नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँका मेयर बालेन शाहले राजनीति गरी नखाने एमाले महासचिव शङ्कर पोखरेलको भनाइ छ। बालेनले जितेर काठमाडौँ सप्रन्न, बालेनकै कारण काठमाडौँ झन बिग्रने स्थिति बन्यो रे। निरन्तरको एमाले निशाना बालेनमाथि अझ बढ्ने देखिन्छ। एमालेका लागि अलि बढी नै टाउको दुखाइ बनिरहेका मेयर बालेन शाह बारेको प्रसङ्ग संक्षेपमा एकछिनमै राखौँला। दर्शक, रवि लामिछानेलाई प्रहरी हिरासत र अदालतमा हैरानी खेलाइएको र कसरी हुन्छ अल्मल्याउँदै म्याद थप्दै यातना दिने नियत नै साधिएको भन्दै चर्को आक्रोश छ रासोपातर्फको। रवि लामिछानेले भोगेको न्यायिक ढिलाइको कुरो खास के रहेछ? अनि रासोपा दाबी छ कि रवि लामिछानेका पक्षमा आन्दोलन भन्दा पनि सहकारी पीडितका पक्षमा चर्काइएको हो यो अहिले चलिरहेको जारी आन्दोलन, यसमा पनि चर्चा जोडौँला। नेपाली काङ्ग्रेस सभापति देउबा भन्नुहुन्छ, ओलीजी 2 अनि म चाहिँ 1.5 वर्ष आलो पालो सत्तामा रहने भनेका छौँ। काङ्ग्रेस कसरी ओली सरकारसँग असन्तुष्ट हुन मिल्छ? कुरै छैन नि, हामी ओलीजीका 100 दिनमा सन्तुष्ट नै छौँ। देउबाको कुरा प्रश्न छ। अहिले ओलीको प्रशंसा काङ्ग्रेसका तर्फबाट, पछि ओलीबाट आफ्नो प्रशंसा नै आलो पालो यो सरकारको धर्म हो। एकअर्कालाई राम्रो भनेरै अघि बढ्नुपर्छ, नराम्रो भनेर सत्ता सहकार्य कसरी चल्छ? ओलीका 100 दिनबारे सोध्ने पत्रकारलाई देउबाको उल्टै प्रश्न छ।
100 दिनलाई मैले त राम्रो भनेको छु मैले। हुन त यो चाहिँ ह्युमर के अरे यो भन्छ नि के अरे हनीमुन डेज भन्छन् 100 दिनलाई, हनीमुन डेज भन्ने चलन छ संसारभरि नै। तैपनि राम्रो काम गरेका छन्।
माधव नेपालको दल नेकपा यस फुटाइदिने ओलीको चाहनामा देउबाको साथ चाहिँ मिलेन। सत्तामा कुरा मिल्यो भन्दैमा जे पायो त्यो चाहिँ नगर्नुहोस् न है भनेर देउबाबाट ओली कदम बढ्न दिएन। माधव नेपालको दल फुटाउने उद्देश्यले ओलीले ल्याउन खोजेको दल विभाजन सम्बन्धी अध्यादेशबाट देउबा झस्कनु स्वाभाविक नै हो। माधव नेपालको दल फुटाएर काङ्ग्रेसलाई नै उछिनेर ओलीले आफ्नो दल एमालेलाई पहिलो ठुलो दल बनाउन खोजेपछि देउबाले ओलीलाई रोकिदिनु भयो। एक नम्बरको काङ्ग्रेस छ अहिले। यदि ओलीको मकसद पुरा भयो भने नेकपा यसका सांसद अलिकति तानतुन पारेर एक नम्बरको दल काङ्ग्रेसलाई उछिनेर बन्ने ओलीको जो दाउ थियो देउबा त्यसमा नामन्जुर। नेकपा यसका केही सांसद नेता एमालेमा हाम फाल्न खोजिरहेका छन्, तर दल फुटाउन पुग्ने गरी सङ्ख्या नपुगेका कारण रोकिएका स्थिति। त्यसैले ओलीले नेकपा यस फुटाउन कम सङ्ख्या भए पनि, सांसद सङ्ख्या कम भए पनि हुने गरी अध्यादेशको डन्डा चलाउने चाह राख्नु भएको थियो ओलीले, देउबालाई त्यो मन्जुर भएन। तत्कालका लागि त माधव नेपाललाई राहत भयो, तर ओलीको कोसिस कुनै हालतमा नेकपा यस फुटाई छाड्ने नै देखिन्छ। दर्शकवृन्द, ओली सरकारका तर्फबाट 100 दिन विशेष कडा चेतावनी आएको छ है। रासोपाको आन्दोलनलाई सरकारी जवाफ के आयो अलि पछि त्यसमा जाउँला। हालका सत्ता दौतरी ओली र देउबाले बालुवाटारमा आज सत्ताधारी कचहरी ढाक्नुभयो। सरकारमा सामेल मध्येका जसपाकी रेणु यादव, जनमतका डाक्टर सीके राउत, जसपा नेपालका राजकिशोर यादव, लोसपा महन्त ठाकुर अनि नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ चौधरीलाई समेत लिखतमा दस्तखत गराएरै सत्ताधारीका तर्फको साझा फरमान ओली अगुवाईमा आज जारी भएको छ। चेतावनी यो छ कि अराजकतालाई प्रोत्साहन गर्ने, राजनीतिक अस्थिरतालाई बल पुर्याउने कुनै प्रकारका अवाञ्छित गतिविधिहरू उचित छैन। त्यसमाथि सडकबाट लोकतान्त्रिक व्यवस्था र यो वर्तमान सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य छैन। दायाँ बायाँ तरिकाबाट अघि बढ्ने प्रयास मान्य छैन। सचेत र सजग रहनु। ओली सरकारको 100 दिन विशेष सत्ताधारी दलहरूका तर्फको साझा लिखतको सार हो यो। के के भएछ त ओली सरकारका 100 दिनमा? आज सत्ताधारीको बालुवाटार बैठकपछि जारी साझा विज्ञप्ति पत्र पनि महत्त्वपूर्ण मध्येमै छ। आज हामी यी विषयमा क्रमशः जानेछौँ। दर्शकवृन्द, मेयर बालेन शाहले राजनीति गरी नखाने एमाले महासचिव शङ्कर पोखरेलको भनाइ, लोकप्रिय हुँदैमा राजनीति जानिँदैन, लोकप्रिय हुँदैमा र राजनीति धानिँदैन लोकप्रिय हुँदैमा। विचार चाहिन्छ, विचार। लोकप्रियताको जगमा होइन, विचारको जगमा गरिनुपर्ने राजनीति बालेन शाहले गरी खाँदैनन्। भनाइ कसको? एमाले महासचिव शङ्कर पोखरेलको। काठमाडौँमा एमाले जितेको यदि हुन्थ्यो भने आज स्थिति अर्कै हुन्थ्यो रे, त्यो कस्तो हो अर्कै उहाँले खुलाउनु भएन। तर उहाँ भन्नुहुन्छ काठमाडौँमा एमाले नजित्दा आजको राजनीति नै बालेन शाह जस्ताको गलत लाइनमा गइरहेको छ। भनाइ कसको? एमाले महासचिवको। अब हुने उपचुनावमा एमाले हार्ने स्थिति नबनोस्, बालेन जस्ताले जित्ने स्थिति त बन्दै नबनोस् भन्ने अब काठमाडौँमा एमाले आफ्नो पकड बलियो पार्ने सर्कुलर कसै गरी एमाले जिताउनुपर्छ, अब गल्ती नहोस् भन्दै काठमाडौँका एमाले गणलाई महासचिवले हाँक हाल्नु भएको छ। काठमाडौँका अखिल महिलाहरूको कार्यक्रममा उभिएर एमाले महासचिवले चिन्ता सुनाउनुभयो। अहिले राजनीतिको दिशा ठिक बाटोमा छैन। उहाँको आशय हो मेयर बालेनको लोकप्रियता बेठिक छ, बालेन ढाँचाको राजनीति गलत बाटोमा गइरहेको छ, बालेन कित्ताको राजनीति ठिक होइन, एमाले ठिक ठाउँमा छ, एमाले महासचिवको भनाइ। एमाले महासचिवले बालेन देखाउँदै भन्नुभयो काठमाडौँको मत परिणामले कुनै एउटा विधामा चर्चामा रह्यो भने उसैले नै राजनीति पनि सफल पार्छ भन्ने मान्यतालाई साथ दियो काठमाडौँको मतदाताहरूले, जुन गलत हो। र्याप गीत गाउँदैमा मेयर हुनेसँग धेरै आशा गर्नु बेकार उहाँको ठम्याइ छ, एमालेको ठम्याइ। राजनीति कुनै एउटा सिप विधा वा क्षेत्रमा लोकप्रिय भएर मात्रै गरिने चिज होइन, एमाले महासचिवको यो भनाइ हो। जस्तो कि रवि लामिछाने पत्रकारितामा हिरो भए भन्दैमा राजनीतिमा हिरो हुन खोजेर हुन्छ, बालेन शाहले र्याप गाउन सिपालु हुँदैमा राजनीतिमा पनि सिपालु मान्न मिल्छ, यो आशयको जिकिर छ एमाले महासचिवको। राजनीति गर्न मुद्दा र विचार चाहिन्छ, तर कसैको विरोध गर्दैमा लोकप्रिय भइहाल्ने थिति अहिले पछिल्लो समय बस्यो। यो थितिले देश र जनताका समस्याको हल हुँदैन, एमाले महासचिव शङ्कर पोखरेलको भनाइ। स्वतन्त्रका नाममा एक्ला बालेनहरूले गरेर गरिन्छ राजनीति। राजनीति गर्नका लागि त सङ्गठन चाहिन्छ, बालेनहरूको खै सङ्गठन, एमालेको त सङ्गठन छ, त्यसकै बलमा हुने हो राजनीति। आशय यो प्रकार छ। एमाले महासचिव शङ्कर पोखरेलको हामी त राजनीतिमा सफल भइछाड्छौँ किनकि सङ्गठन छ, तर बालेनहरूको यो 2-4 दिनको हावाको फोका स्टाइलको राजनीति यो धेरै चल्दैन भन्ने एमाले तर्फको अभिव्यक्ति। दर्शकवृन्द, प्रधानमन्त्री ओलीका 100 दिन सफल देखियो भनाइ हो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको। जनजनले जस नदिए पनि देउवाले ओलीलाई सफल घोषणा ठोकिदिनु भएको छ। सरकारका काम काङ्ग्रेस सभापतिलाई नराम्रो लागेन, राम्रै छन् रे। देउवा ओलीसँग सन्तुष्ट। काङ्ग्रेसले तत्काल गठबन्धन सत्तामा कुनै बिगार गर्दैन भन्नेमा ओली ढुक्क। यो सुन्नु।
यहाँहरूले भन्नुभएको जस्तो एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ।
दर्शकवृन्द, चान्चुन आधा दर्जन जतिको सत्ता साझेदारी छ। मूल रूपमा काङ्ग्रेस र एमाले वर्तमान सरकारमा छन्। यी सबै दलहरूको सामूहिक बैठक आज बालुवाटारमा बसेर सरकार तलमाथि नहुने म्यासेज दिइएको छ र सरकारको ओली सरकारका 100 दिनको पनि कुराहरू छन्। हामी क्रमशः त्यसमा जानेछौँ। पत्नी आर्जु राणा परराष्ट्र मन्त्री रहेको ओली सरकारलाई देउवाले सराप्नु त मिलेन, आफ्नै पत्नी पनि सामेल, त्यसमाथि काङ्ग्रेस सामेल, सत्ता गठबन्धन पर्यो। ओलीले गरिखानु भएन भन्यो भने गठबन्धनको धागो चुड्ला, फेरि आउनै लागेको आफ्नो प्रधानमन्त्री बन्ने पालोमा नै तलबितल पर्न सक्छ। अहिले ओलीलाई प्रशंसा गर्दा भोलि आफ्नो पालोमा पनि ओलीले प्रशंसा फर्काउनु होला। यो सब कुरा ख्यालमा राख्नु पर्यो। राजनीति आफ्नो लागि ठिक भए भइगयो त, आफ्नो लागि ठिक भए, अरूका लागि अहिले राजनीति गरे हो र यो प्रकार भन्नु त मिलेन। देउवाको प्रश्न छ, ओलीजीबाट के त्यस्तो नराम्रो काम भएको छ र? म त राम्रै राम्रो देख्छु, विपदमा पनि राम्रै काम गरेको हो, नराम्रो भनेर भ्रम फैलाइयो, हेलिकप्टर पनि त उद्धारका लागि उडाइएकै हो, विपदमा केही नगर्या भन्न पनि मिल्दैन, देउवाको भनाइ। आलो पालो सरकार चलाउने सहमति छ, ओली 2 वर्ष म 1.5 वर्ष सत्तामा रहने भनेका छौँ। काङ्ग्रेस कसरी ओलीजीसँग असन्तुष्ट हुन्छ?
कुरै छैन नि। हामी ओलीजीका 100 दिनमा सन्तुष्ट नै छौँ। देउवाको कुरा प्रश्न छ। आलो पालो सरकार चलाउने भनेपछि एकअर्कालाई राम्रो भनेरै अघि बढ्नुपर्छ, नराम्रो भनेर सत्ता सहकार्य कसरी चल्छ? यो हिसाबले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सर्लक्कै ओली सरकारको खातिरदारी, कुनै त्रुटि भुल चुक ओली सरकारको छैन प्रकार। अब रवि लामिछाने पक्राउ प्रसङ्गमा जाउँ। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेको आक्रोश नै उत्रिएको छ कि हिरासत र अदालतमा राख्दै हैरानी दिँदै गरियो मलाई। अदालतमा उभ्याउने तर बयान लिएर मुद्दाको किनारा छिटो गर्नुको साट्टा अल्मल्याउँदै ढिलाइ गर्दै आफूलाई हैरानी खेलाइएको रवि लामिछानेको गुनासो छ। भनेपछि सरकारी एवं अदालती बदमासी, लापरवाही अनि सुस्तताको शास्तिले साना हैसियतका मान्छेहरू कति प्रताडित, कति हैरान होलान्, यो सवाल छ। सभापति रवि र रासोपाले आफूलाई आइपरेर अदालती प्रक्रियामा खोटैखोट बदमासी, ढिला सुस्ती, कुनियत, पूर्वाग्रह देखेको त होइन होला मानौँ। त्यसमाथि रासोपातर्फको चर्को आक्रोश छ। राजनीतिक प्रतिशोधले रवि लामिछानेमाथि गम्भीर पूर्वाग्रह अहिले साधिएको छ र हैरानी खेलाइएको छ। कसरी हुन्छ? गलाउने, गलाउन हाल्ने, कमजोर पार्ने र रवि लामिछानेको राजनीतिक करियर नै चौपट पार्ने, सखाप पार्ने गरी योजना बुनिएको छ। र यो काम, यो योजना कसले अगाडि सारिरहेको छ? खाइपाई आएका राजनीतिक सेठहरूले। रासोपाको यो प्रकार बुझाइ छ। सभापति रवि लामिछाने पक्राउपछि रासोपाको आन्दोलन चलिरहेकै छ। पोखरामा हिरासत राखिएका सभापति रवि लामिछानेका पक्षमा रासोपाले पोखरामै आन्दोलन मुख्यतः केन्द्रित गरिरहेको छ। आज शुक्रबार काठमाडौँमा केन्द्रित भएर रासोपा नेताहरूले थप दबाब बढाउने कोसिस गरेका छन्। रासोपाको दाबी छ कि रविका लागि भन्दा पनि बढी यो अहिले जारी आन्दोलन सहकारी पीडितहरूका लागि गरिएको हो। रासोपाका विरोधीतर्फहरूको भनाइ चाहिँ के छ भने बालकृष्ण खाँड, कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी जस्ता अन्य दलका ठुलै नेता पनि त पक्राउ परेका हुन्, तर अरू दलको त दबाब आन्दोलन यो प्रकार भएन। रासोपाले किन हो यो हल्ला खोर मचाएको? अन्यत्रीको यो प्रकार, खास गरी सत्ताधारीको रासोपाप्रतिको आन्दोलन, रासोपाको आन्दोलनका प्रतिको असन्तुष्टि, विरोध। रवि लामिछाने नेतृत्वको रासोपाले ठुला दल र नेताहरूको असफल राजनीतिक रजगज सखाप पारिदिने भो। राजनीतिमा उसिनेर निकै अघि आउने देखेरै रासोपा सभापतिलाई झेली गरेर फसाएरै छाड्ने कुनियत ठुला दल र नेताहरूबाट साधियो भन्ने तर्क छ रासोपातर्फको। सभापति पक्राउ लगत्तै निरन्तर आन्दोलनको मोर्चामा डटिरहेका रासोपा नेताहरू के भन्छन् यो सुनौ।
पोखरामा पनि हामीले शान्तिपूर्ण तरिकाले खालि न्यायपालिकाले अलिकति न्यायपालिकालाई चाहिँ सरकारले राज्यको दुरुपयोगहरू नगरोस् भन्ने हाम्रो चाहना हो। त्यसको केही सङ्केतहरू हामीले पायौँ त्यहाँ। सो हाम्रो अहिले पनि न्यायपालिका न्याय परिषदलाई प्रभावित गर्ने होइन कि सरकारले बरु राज्यको दुरुपयोग नगरोस् भन्ने नै हाम्रो सरकारलाई खबरदारी हो क्या।
षड्यन्त्रकारी सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै डरले थरथर कापेको सरकार, विशेष गरी यी राजनीतिक दल र यी राजनीतिक दलले सञ्चालन गरेको सरकार यतिखेर रासोपासँग थरथरी कापेको छ र धेरै षड्यन्त्र बनिरहेको छ। जुनसुकै षड्यन्त्र बनोस् र जहाँ जहाँ उजुरी हालोस्, जुन जुन प्रक्रियाबाट छानबिन गरोस्, राष्ट्रिय स्वतन्त्र पार्टी छानबिनको लागि जहाँ पनि सघाउन तयार छ। तर राजनीतिक प्रतिशोधको विरुद्धमा सडकबाट शान्तिपूर्ण रूपमा खबरदारी गरिरहेको छ। त्यो सँगसँगै संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा जुन 87 अर्ब हिनामिना भयो जम्मा 40वटा सहकारीको, त्यो 87 अर्ब छानबिन प्रक्रियामा वास्तविक ठगहरूलाई कटघरामा उभ्याउने काम र दोषीलाई न्याय दिने बाटोमा सरकार कहाँ गइरहेको छ यतिखेर, किन त्यो बाटोमा हेरिरहेको छैन?
थुनेर राख्ने मात्र काम भएको छ। फेरि हिजो बहस भयो, हिजो बहसपछि फेरि 7 दिन म्याद थपिएको छ। अब फेरि कहिले यसलाई सहकारी ऐन अन्तर्गतको ठगी मुद्दा भनेर अगाडि बढाइएको छ, जबकि सहकारी ऐन अन्तर्गतको आउँदै आउँदैन भनेर प्रतिवेदनले भनेको छ। अर्को फेरि यसलाई सङ्गठित अपराध पो हो कि जस्तो बनाउन खोजिएको छ। फेरि अर्को पछि गएर सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि लान खोजिएको छ। जति सक्दो लम्ब्याउन खोजिएको, अनुसन्धान चाहिँ नगर्ने, बयान पनि नलिने, थुनेर मात्र राख्ने भनेपछि यो राजनैतिक प्रतिशोध नभई के हो?
समातेर थुनेर राख्या 7 दिन भयो।
ए ल्याउ न मेरो बयान ल्याऊ, मेरो बयान ल्याऊ गरेर भनेर आरोपित आक्रान्तसँग बोलिरहनु भएको छ। बयान लिँदैन सरकार, व्यावसायिक वकिलहरूलाई भेट्न दिँदैन सरकार। के हो त?
जुन ढङ्गले उहाँहरूलाई धरपकड गरियो, जुन पक्राउ दियो, त्यो नै प्रतिशोधपूर्ण देखियो के। जस्तै अब यहाँ मान्छेहरू भन्छन् अनुसन्धानको प्रक्रिया पुरा गरेर समातिएको एउटै हो। आज केपी ओलीलाई, आज शेरबहादुर देउवालाई कुनै प्रमाण बिना समातिएको भए नेपाली काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू साँच्चै चुप लाग्नु हुन्थ्यो भनेर हामी आशा गर्न सक्छौँ। हामी के उहाँहरूले यति शान्तिपूर्ण प्रदर्शनी गर्नुहुन्थ्यो होला? यसै हजारौँजना सडकमा हुँदाखेरि उहाँहरूले आगो बाल्नुहुन्थ्यो।
दर्शकवृन्द, सरकारी वकिल अनि ओली सत्ता मातहतको प्रहरी प्रयोग गरेर रासोपा सभापतिलाई कसै गरी यातना दिने र सकेसम्म जेलमै पठाउने नियत साधिएको दाबी रासोपाको छ। आफ्नो बयान एवं अनुसन्धानलाई ढिला सुस्तीमा धकेल्दै यातना लम्ब्याइएकोमा रवि लामिछानेको आक्रोश कास्की प्रहरीको बयान कक्षमै उत्रियो। बयान कक्षको कुर्सीमै धरना कसेर रवि लामिछानेले जे जे गर्नु छ फटाफट गरियोस्, अल्मल्याउँदै म्याद थप्दै फसाउने नियतबाट म प्रताडित भएँ, रविको भनाई। बयानका लागि भन्दै ओहोर दोहोर गराइराख्ने, अलिअलि प्रश्नहरू सोधे झैँ गर्ने, आजलाई सकियो अब अर्को पटक भन्दै बयानका नाममा समय लम्ब्याउँदै दुःख दिँदै गरिएको रविका तर्फको गुनासोसहित आक्रोश छ। प्रसङ्गहरू अरू थपौँला, अब जाउँ विश्राममा। पुनः स्वागत छ। रासोपा सभापति पक्राउ पछिको आन्दोलनलाई ओली सत्ताले आज जवाफ फर्काएको छ। भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने काम मान्य छैन। अरू थपौँला। दर्शकवृन्द, ओली सरकार गठन हुँदा चरम आर्थिक सङ्कट थियो, अहिले सुध्रिएको छ रे स्थिति। उद्योगी व्यवसायीको मनोबल गिरेको बेला ओली आएर उकास्नुभयो रे। विदेश पलायन अनि विकास खर्च भुक्तानीको चुनौतीसँग पनि ओली सरकार लड्यो रे राम्रै। प्रचण्डका पालाको नीति कार्यक्रम र बजेटमा चल्नु परेकोले आफ्नो जस्तो कसरी होस्। तैपनि मुलुकलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्न सुशासन र विकासमा महत्त्वपूर्ण कदम अघि बढाइएको सत्ताधारी दलहरूको बैठकपछि जारी ओली सरकारका 100 दिने प्रतिवेदन खण्डमा अथवा त्यो विज्ञप्तिमा उल्लेख छ। सत्ताधारी दलका तर्फबाट साझा धारणा भन्दै उतारिएको लिखतमा सङ्क्रमणकालीन न्यायका लागि ओली सरकारले परिणाम दिएको उल्लेख छ। बक्यौता भुक्तानी, पुँजीगत खर्चमा वृद्धि तथा राजस्वमा पनि वृद्धि भइरहेको भन्दै अर्थतन्त्रमा सकारात्मक लक्षण देखिएको उल्लेख छ। सहकारी रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई टेकेर अनुसन्धान र कारबाही चलाइएको र निर्दोष कोही नफसुन् र दोषी कोही पनि नउम्किउन् भन्ने कुराको सुनिश्चितताका लागि सकारात्मक सहयोगको अपेक्षा सत्ताधारीका तर्फबाट आज गरिएको छ। तर पछिल्ला दिनमा अनुसन्धान र अभियोजनको प्रक्रियालाई नै प्रभावित पार्ने उद्देश्यले गतिविधिहरू सुरु भएका छन्। रासोपा सभापति पक्राउपछिको आन्दोलनबारे सत्ताधारीका तर्फबाट जारी विवरणमा के लेखियो त भन्दा भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत कुरा हुन्। यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन सरकारले कार्यान्वयन गर्नेछ। सङ्घीयता कार्यान्वयन र शासकीय सुधारमा समस्या देखिएकोमा ध्यान दिँदै प्रस्तावित कानुनहरूमा सहमति जुटाउनका लागि तीव्रता बढाइने बाचा पनि छ। लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशितालाई थप सुदृढ पार्दै आगामी दिनमा सरकारको कामलाई तीव्रता दिइने भनेर पनि बाचा सत्ताधारीका तर्फबाट 100 दिने उपलक्ष्यमा आज छ। वर्षा सिर्जित पछिल्लो विपदका क्रममा उद्धार र राहत तथा अवरुद्ध सडक खुलाउनका लागि सुरक्षा निकाय, प्रशासन तथा नागरिक तहबाट प्राप्त सहयोग अत्यन्त महत्त्वपूर्ण रह्यो भन्दै धन्यवाद सहित पीडितका हितमा जोड लगाउन पनि सम्बन्धित सबै निकायलाई सत्ताधारीका तर्फबाट आज अनुरोध गरिएको छ। राजनीतिक स्थायित्वको आधार तयार गर्नका लागि सहमतिका आधारमा संवैधानिक, कानुनी र संरचनागत सुरक्षामा जोड दिँदै आएका छौँ भनी लेखिएको छ।
यस्तो अवस्थामा अराजकतालाई प्रोत्साहन गर्ने, राजनीतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकासको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधिहरू उचित होइनन्। त्यसमाथि सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। लोकतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतन्त्र हो र सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश नै हो। त्यसैले अहिले यो सडकमा भइरहेको रासोपाको आन्दोलनका प्रतिको यो जवाफ हो। त्योभन्दा संसदीय प्लस चुनावबाट भन्दा बाहिर सडकबाट नाना थरीबाट अघि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने कुरा स्पष्ट भनेर सम्झाएको छ सरकारले आन्दोलनकारीहरूलाई, अर्थात् सरकारका आलोचकहरूलाई, विरोधीहरूलाई। र यसप्रति सचेत र सजग रहन हामी सम्बद्ध पक्षको ध्यानाकर्षण गर्दछौँ पनि लेखिएको छ। ओली सरकारको 100 दिन विशेष सत्ताधारी दलहरूका तर्फको साझा लिखतको यहाँ सार आज जो आएको छ यो यहाँ सुनाउन सान्दर्भिक लाग्यो। र समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरू समक्ष राख्दै म बिदा हुन्छु। नमस्कार।
डेडिकेटेड र ट्रङ्क लाइन विवाद नयाँ होइन। यो विवाद करिब एक दशक अघिदेखिकै हो। मुलुकमा लोडसेडिङ रहेका बेला विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उद्योगहरूलाई विद्युत उपलब्ध गराएकोमा यसको बिल सम्बन्धी मुद्दा राजनीतिकरण भएपछि यसले विवादको रूप लिएको हो। यसमा सत्ता पक्ष र प्रतिपक्षको मत पनि बाजिदो छ।
आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउन। मलाई कुनै लप्पन छप्पन गर्नु छैन।
यो विषयमा सत्ता पक्ष र प्रतिपक्षको फरक मत रहेकै कारण पनि समस्याको समाधान हुन सकेको छैन। यसअघि पनि पटक पटक विद्युत बक्यौता मिलान गर्न प्राधिकरणले उद्योगीहरूलाई ताकेता गरेको थियो, तर यसमा उचित प्रमाण नरहेकाले बिल भुक्तानी नगर्ने उद्योगीहरूले अडान लिँदै आएका छन्। यस्तोमा उद्योगीहरूलाई ऊर्जा मन्त्रालयको पनि साथ रहेको देखिन्छ।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन।
वर्तमान सरकारको दह्रिलो साथ पाएका उद्योगीहरू कुनै हालतमा प्राधिकरणलाई बक्यौता नतिर्ने अडानमा छन्। यसमा सरकारले पनि प्राधिकरणको नियतमाथि शङ्का गर्दै संसदको लेखा समिति मार्फत अनुसन्धान गर्न भनेको छ। तर लेखा समितिले यो मुद्दामा विभिन्न कागजातमाथि अध्ययन गरे पनि निष्कर्ष दिन सकेको छैन। यद्यपि प्राधिकरणले भने असोज 24 गते नै पछिल्लो पटक सूचना जारी गर्दै कार्तिक 8 गतेसम्म विद्युत महसुल तिर्न उद्योगीहरूलाई समय सीमा तोकेको थियो।
विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
तर प्राधिकरणको सूचनालाई बेवास्ता गर्दै अधिकांश उद्योगीहरूले विद्युत महसुल नतिरेपछि कुलमान पुनः एक्सनमा उत्रिएका छन्। बिहिबार प्राधिकरणले दिएको समय सीमा सकिएको छ। यसपछि प्राधिकरणले रातारात विद्युत काट्न सुरु गरेको हो। 15 दिने अल्टिमेटम अटेर गर्ने 49 उद्योगमध्ये Arghakhanchi cement, Ghorahi cement, Sonapur cement, Phalbari स्वचालित चामल उद्योग, SR foods, Shyam plastic, Gharana foods, Goenka foods, Cosmos cement, Baba jute mill, Jagadamba steel, Hulas steel, Ashok steel र हाम्रा आइरन लगायत 43 उद्योगमा बिहिबार राति नै विद्युत काटिएको छ।
कुलमानको घुमाइमा ऊर्जा मन्त्री। ऊर्जा मन्त्री दीपक खड्का कुलमानले दिएको अल्टिमेटमभित्र बक्यौता नतिरे पनि उद्योगहरूमा विद्युत कटौती नगराउने लाइनमा थिए। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री खड्काले उद्योगहरूमा विद्युत कटौती नगराउने निर्णय गर्न सञ्चालक समितिको बैठक पनि बोलाए। तर उक्त बैठकमा समितिका दुई सदस्य भक्तबहादुर पुन र कपिल आचार्य अनुपस्थित रहे। त्यस्तै बैठकप्रति कुलमानले पनि आलचाल गरेको बुझिएको छ। त्यसपछि बिहिबार अबेर मात्रै मन्त्री भेटेका कुलमानले उद्योगहरूमा विद्युत कटौती नगर्न मन्त्री परिषद, संसद अथवा ऊर्जा मन्त्रालयबाट निर्णय वा निर्देशन आउनु पनि अडान राखेका थिए। यसपछि ऊर्जा मन्त्री पनि हच्किए। यद्यपि मन्त्री खड्काले कुलमानलाई विद्युत नकाट्न मौखिक निर्देशन भने दिइरहेका थिए, तर कुलमानले मन्त्रीको निर्देशन अटेर गरे। बिहिबार नै 5 बजे मन्त्री परिषदको बैठक बस्यो। यही बैठकमा ऊर्जा मन्त्री खड्काले उद्योगहरूको विद्युतबारे कुनै निर्णय नगरे कुलमानले विद्युत काट्ने भन्दै प्रधानमन्त्रीलाई सुनाएका थिए। यो विषयमा मन्त्री परिषद बैठकमा छलफल पनि भएको बताइएको छ, तर मन्त्री परिषदले यसबारे कुनै निर्णय गर्न भने सकेन। कुलमानले केही उद्योगीहरूलाई किस्तामा महसुल तिर्न समझदारी गराएर विद्युतलाई निरन्तरता दिने प्रयास पनि गरेको बुझिएको छ। तर उद्योगीहरू उक्त शर्त मान्न तयार नभएपछि प्राधिकरणले रातारात उद्योगहरूमा विद्युत काटिदिएको हो।